रहर पनि के के हो के के। हुन त मेरो सानो बेलाको फोटो खोजेर पनि अहिले कहीँ कतै भेट्दिनँ। भेटौँ पनि कसरी, खिचेको भए पो। किनकि त्यो बेलाको जमानै त्यस्तो थियो नि त, फोटो भिडियो खिच्नका लागि स्टुडियोसम्म नै धाउनु पर्थ्यो। अनि एक महिनाको कलिलो बालखा बोकेर को स्टुडियोसम्म धाओस्, होइन त? त्यही भएर मैले चाहिँ मेरो बाबु नानीहरूका लागि पछिसम्म मेमोरी होस् भनेर हरेक पलको फोटो भिडियो कैद गरेर राखिदिने प्रयास गरेको छु। आज चाहिँ हामी हाम्री छोरीको एक महिनाको फोटोसुट गर्ने तयारी गर्दैछौँ। छोरीलाई चाहिँ उसको कान्छी सानीले कोरीबाटी चिटिक्क पारिदिँदैछिन्। अनि छोरीको यो नाना चाहिँ उसको ठुल मामुले कोक्रोमाबाट लिएर आइदिनु भएको हो। अनि कान्छी सानीले छोरीलाई चाहिँ यसरी हेयरब्यान्ड पनि लगाइवरी चिटिक्क पारिदिँदैछिन्, होइन। यो कोरीबाटी मै राम्री भनिन्छ नि त, राम्रो लगाइदिएर चटक्क पारिदिएपछि यसै पनि क्युट देखिने। अनि हामीले चाहिँ हल्का डेकोरेट गऱ्यौँ, खासै त्यस्तो हेभी त गरेको छैन। मैले चाहिँ यो लेटर बोर्ड किनेको थिएँ। लेटर बोर्ड भएपछि यसै पनि सजिलो, त्यसमै लेखिदिएपछि सबै खुलिहाल्छ। तैपनि उसको पाउडर, क्रिम, लोसन, सेम्पूहरूलाई यसरी हामीले वान लेख्यौँ। अनि कान्छीले चाहिँ आइडिया लगायो, व्हाइटमा व्हाइट नै भयो दिदी, फुलले डेकोरेट गरिदिउँ न भनेर हामीले यसरी फुलले डेकोरेट गरिदियौँ। अनि म चाहिँ मोबाइलबाट भिडियो खिच्दै छोरीलाई भुलाउँदै थिएँ, उसको कान्छी सानीले चाहिँ फोटो खिचिदिँदैछ। हजुरहरूले पनि आफ्नो बाबु नानीहरूको यसरी नै हरेक पलहरू कैद गरेर राखिदिने गर्नुभएको छ। हुन त आजकल कमै हुनुहुन्छ यसरी नराखिदिने, होइन। हामीले पनि कोसिस गरेका छौँ, किनकि मैले चाहिँ बाबुको पनि यसरी नै हरेक मन्थली फोटोसुटहरू गरिदिने गरेको थिएँ घरमै। त्यस्तो फोटोग्राफरै बोलाएर त होइन, घरमा आफैले जस्तो जानेको छ त्यस्तै गरिदिने गरेको थिएँ। अनि अहिले चाहिँ ऊ आफ्नै ती फोटो भिडियोहरू खिचेर यस्तो रमाउँछ कि, अनि हामीले चाहिँ नयाँ के गर्ने त भनेर, होइन, सानो कप केक लिएर आयौँ। अनि त्यसपछि 1 मन्थको लागि वान लेखेको क्यान्डल बाल्यौँ, होइन। अनि यो क्यान्डललाई जस नयाँ के गरौँ भन्ने हिसाबले अनि हामीले चाहिँ यसरी क्यान्डल राखेर, होइन, नानीको गाला पुक्क पारिदिएर उसैले नै फुकेर निभाएको जस्तो गरिदिने कोसिस गरेका थियौँ। एकचोटिमा भएन के, अनि फेरि दोस्रोचोटि प्रयास गऱ्यौँ, त्यो पनि भएन, किनकि हात नै नमिलेको नमिलेको जस्तो भयो। तर फाइनल्ली तेस्रोचोटि चाहिँ कम्प्लिट भयो, हामीले भनेको जस्तै भिडियो आयो। अनि लास्टमा हामी तिनजनाले पनि यसरी भिडियो बनायौँ। बाबुलाई मिस गऱ्यौँ, स्कुल थियो।